साथिहरु नमस्ते सबैजनालाई। आज भिडियो बनाउँदिन भनेको हेर्नु साथिहरु, भिडियो बनाउँदैछु मैले। काटेको प्याज, काटेको बन्दा, पिसेको लसुन, कोरेको गाजर, काटेको टमाटर। साथिहरु यहाँ छ अन्डा, मैले धोएर ठिक्क पारेर राखेको छु है। यहाँ छ कडाई, यहाँ छ चटनीको लागि टमाटर, यहाँ छ घिउ। साथिहरुले चाहिँ मलाई किन छोडेर गइराख्नु भएको छ, भटाभट छोडेर जानु भएको छ। लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहुन्न, सब्सक्राइब गरेकोले छोडेर जानुहुन्छ। किन गर्नुहुन्छ साथिहरु यस्तो? तपाईहरुलाई के लाग्छ? तपाईहरुले लाइक कमेन्ट सब्सक्राइब गरेर मेरो भिडियो हेरेर के म मुकेश अम्बानी जस्तो धनी बन्छु जस्तो लाग्छ क्या साथिहरु? त्यस्तो केही पनि होइन। म अहिले नै युट्युबबाट पैसा थाप्न जाने पनि होइन साथिहरु। त्यही भएर भिडियो हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला साथिहरु। म आज के के बनाउँछु हजुरहरूलाई देखाउँछु, हेर्नुहोला। कस्तो राम्रो पाएको छ। यहाँ चाहिँ मेरो घिउ तातिसक्यो। यो अन्डालाई पट्ट फोडेर चोर्र पारेर पकाउनु पर्छ। चोर्र पारेर पकाउनु पर्छ अरे के खानेकुरा, अनि मिठो हुन्छ अरे। एउटा हातले भिडियो गर्ने, एउटा हातले हाल्नु त मिल्दैन, त्यो भिडियो त पज गर्नु परिहाल्यो है। अंडा बन गई, नमक डालो उसमें, नमक डालो, नमक डाल के इसको चलाओ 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 चलाओ, फिर इसको भुजिया बनाओ, भुजिया बनाओ। यो भनेको अल्छी खाना हो साथिहरु, झटपट खाना हो। तरकारी बनाउन, सब्जी बनाउन, दाल बनाउन अल्छी लाग्यो भने अचार सचार सिसीमा टन्न च्यातेर राख्ने, अनि बचे पुचेको भात रोटी के के हुन्छ एक ठाउँ राख्ने, अनि यसरी बनाउने अनि खाने हो साथिहरु। हेर्दै जानु होला म कसरी बनाउँछु भनेर। साथिहरु हेर्नुस्, मेरो अन्डा बनेर पनि रेडी भयो। मेरो अन्डा होइन कि मैले बनाएको अन्डा भन्नु खोजेको हो। यहाँ टक्क लगाएर घिउ राख्नुपर्छ साथिहरु। कम गाह्रो छ मलाई यहाँ भिडियो बनाउनु, एउटा हातले भिडियो बनाउने, एउटा हातले खाना बनाउने पनि कहीँ हुन्छ। टमाटर कस्तो भयो हेरौँ। ओ टमाटर पाक्दैछ, घिउ पनि चट्ट लगाएर यहाँ तात्तिन्छ है। घिउ चट्ट लगाएर तातिएपछि च्वार्र पारेर फुराउने साथिहरु जिरा, त्यसपछि राख्ने प्याज, टोटोटोटो पारेर राख्नुपर्छ अरे, खानेकुरा मिठो हुन्छ। हाम्रो आमाले त्यही भन्नुहुन्थ्यो साथिहरु। हाम्रो आमाले भन्नुहुन्छ झ्वाइँ पारेर दाल झान्नु रे, स्वाइँ पारेर तरकारी बनाउनु रे, मासुलाई चाहिँ परपर भुट्नु रे है, तोरीको तेललाई चाहिँ खराउनु रे। हाम्रो आमाले त्यस्तो भन्नुहुन्थ्यो साथिहरु। हेर्नुस्, मैले घिउ राखेँ, घिउमा जिरा पड्काएँ, प्याज राखेँ, लसुन राखेँ है। अब यो लसुनलाई चट्ट लाएर अलिकति फ्राई हुन दिन पर्छ साथिहरु है। हेर्नु साथिहरु, यतिको भयो लसुन प्याज। अब टमाटर राखिदिउँ है, चट्ट लाएर स्वार झ्वाइँ स्वाइँ के के आवाज आउँछ मेरो भिडियोमा है। हेर्नु साथिहरु, टमाटर चाहिँ यतिको पाक्दैछ। यसमा हालिदिउँ नुन है। नुन चाहिँ आफ्नो टेस्ट अनुसार कम धेरै हैन, यो चाहिँ बेसार थोरै हैन। अनि चट्ट लगाएर चलाइदिने साथिहरु। अनि यो टमाटर मजाले पाकुन्जेलसम्म यसलाई छोपेर पकाउने हो साथिहरु। धेरै टाइम पनि लाग्दैन, एकैछिन 2-3 मिनट हैन। हेर्नु साथिहरु, टमाटर प्याज लसुन मजाले पाक्यो, तेल पनि छोडेछ। तेल भन्नाले घिउ हो यो चाहिँ, देखिहाल्नुभयो मैले घिउ राखेको थिएँ भनेर। अनि त्यसपछि साथिहरु यतिको पाकेपछि अब बन्दा पनि हालिदिउँ हैन। आफूलाई के के तरकारीहरू मनपर्छ साथिहरु त्यो मसिनरी काटेर राख्नु भए पनि हुन्छ। मसँग चाहिँ बन्दा र यो गाजर थियो, अनि छोरीलाई गाजर र बन्दा मन पनि पर्छ कि यसरी बनाएको, अनि त्यही भएर मैले यसरी बनाएको हो साथिहरु। हजुरहरूलाई के के मनपर्छ त्यही त्यही राख्नु भए पनि हुन्छ है। अब यसलाई चलाइदिउँ मजाले हैन। एकैछिन पकाउनु पर्छ, यो चाहिँ धेरै बेर पकाउनै पर्दैन, हल्का काँचो काँचो भएको मिठो हुन्छ कि यो चाहिँ। अरू तरकारी चाहिँ पकाउनु पर्छ साथिहरु, यो चाहिँ पकाउनु पर्दैन खासै। छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ, मिठो पनि हुन्छ के बनाउन।
अनि टक्क लगाएर हरियो धनियाँ पनि माथिबाट छर्किदिनुपर्छ। मैले त यो टमाटर पाकुन्जेलसम्म साथीहरू भाँडा पनि माझिसकेँ। भाँडा कति थुप्रेखा मेरो यहाँ जुठो भाँडा। आज मैले भिडियो बनाउँदिनँ भनेर बिहान भिडियो नै स्टार्ट गरेको थिएन क्या मैले। अनि सधैँ मैले चिया खाजा खाएको भिडियो स्टार्ट गर्थेँ नि त, आज चाहिँ मैले चिया खाजा खाएको भिडियो स्टार्ट गरिनँ। आज चाहिँ मैले यस्तो दामी चिया बनाएको थिएँ साथीहरू। कमसेकम मैले चिया चाहिँ मिठो बनाउँछु क्या साथीहरू। म त चिया पकाएरै भए पनि एकजनाको ज्यान चाहिँ पालिदिन्छु होला हौ। एकजना भन्नाले आफ्नो ज्यान के, अरूको ज्यान त सकिन्न साथीहरू, आफ्नो ज्यान चाहिँ पाल्न सक्छु है म चाहिँ। मैले भिडियो स्टार्ट गर्न थालेपछि यस्तो प्लेन आउँछ, प्लेन त मेरो दुश्मनै भइसक्यो हो साथीहरू, के गर्ने। हजुरहरूकोतिर आउँछ कि आउँदैन हौ प्लेन? हेर्नु साथीहरू, यत्तिको पाकिसक्यो। यत्तिको पाकेपछि भइहाल्छ। घिउ चाहिँ अलिकति थोरै भए जस्तो लागिरह, थोरै थपिदिउँ है। घिउ चाहिँ यति जति हालिदिएँ है मैले। घिउ त पछि हाल्दा पनि केही हुन्न कि, खर्राउनु पर्दैन। घिउ भन्ने चिज अलरेडी खर्राएको चिज हो नि त। अनि अब यसमा साथीहरू यो भात हालिदिउँ। यो भात भनेको हिजो बेलुकीको भात हो है। ताजा भातलाई यसरी बनाएर खाँदा पनि हुन्छ, ताजा भातलाई यसरी बनाएर खाँदा झन् मिठो हुन्छ है। अब बासी भात भनेर बासी भात फाल्नु त भएन नि त साथीहरू। भात चाहिँ अलिक धेरै नै हालेको छु क्या मैले, अलिक थोरै हाल्नुपर्ने रहेछ, सबै हाल्दैछु मैले। तर पनि केही छैन, ठिकै हुन्छ, भेजिटेबल धेरै नै थियो। यो चाहिँ अल्छी खाना हो साथीहरू, खाजा खाँदा पनि हुन्छ, बिहानको खाना खाँदा पनि हुन्छ, बेलुकाको खाना खाँदा पनि हुन्छ। हजुरहरूलाई हतार छ भ्याइँदैन भने चाहिँ यसरी बनाएर खानु। सब्जीहरू चाहिँ चप गरेर बट्टामा प्याक गरेर फ्रिजमा राख्दा पनि हुन्छ, अनि आफूलाई मन लागेको बेला पकाएर खाँदा हुन्छ साथीहरू। यो भातलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ घिउमा, मिठो हुन्छ मजाले फ्राई गरेपछि। हाम्रो आमाले भात फ्राई गर्दा के गर्नुहुन्थ्यो थाहा? मजाले घिउ हाल्नुहुन्थ्यो अनि भात हाल्नुहुन्थ्यो अनि पर पर भुट्नुहुन्थ्यो क्या घिउमा, यस्तो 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 गरी गरी भुटिदिनुहुन्थ्यो क्या भात, पर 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 पर, अनि हल्का नुन हालिदिनुहुन्थ्यो। कस्तो मिठो हुन्थ्यो साथीहरू। अहिले त यस्तो बनाएर खाँदा पनि मिठो लाग्दैन हौ मलाई त, के भएको। उफ, हुन त अब मिठो लाग्दैन भनेर के गर्नु, खाइ खाइ मोटाएर हात्ती जस्तो भइसकेको छु साथीहरू। देखिहाल्नु भयो त हिजो हजुरहरूले मलाई भिडियोमा, हिजोको भिडियो त खासै धेरैले हेर्नुभएकै छैन होइन, जस जतिजनाले हेर्नुभयो देखिहाल्नुभयो म कति मोटा छु भनेर होइन। मेरो भिडियोमा चाहिँ साथीहरू 300-400 जना साथी हुनुहुन्छ, 400 जना साथीहरू पुगिसक्नुभयो है। भ्यू चाहिँ आउँदै आउँदैन, लाइक कमेन्ट पनि आउँदैन। के भएको साथीहरू, हजुरहरूले मलाई के गरेको, यस्तो अत्याचार नगरौँ होला है। अब अन्डा पनि राखिदिउँ साथीहरू, चट्ट लाएर अन्डा पनि यसरी राख्ने है। अनि त्यसपछि यसलाई चट्ट लाएर भुटेर अब खाने हो। हेर्नुहोस् साथीहरू, मेरो फ्राइड राइस चाहिँ बनेर रेडी भइसक्यो। अब चट्ट लाएर धनियाँ राखिदिउँ। धनियाँ त यति महँगो छ साथीहरू, धनियाँको महँगाइ देख्दा त धनियाँकै साथीहरू फ्राई राइस त देखिहाल्नुभयो। अब आएको छु म यहाँ मोमोको चटनी बनाउन। मोमोको चटनी बनाउनलाई यो 3-4वटा काजु छ है, हल्का तताइदिएको मात्रै होइन, तातो छ। यो चाहिँ भाङ्गो पिसेर राखेको छु कि मैले अलिकति, अनि त्यही आज भाङ्गोको चटनी बनाऊ भनेर। अनि यहाँ छ 4वटा हरियो खुर्सानी, लसुन, प्याज है, आधीभन्दा अलिकति धेरै काटेछु। अनि यस्तो यस्तो फालेर काट्नुपर्छ कि साथीहरू। मैले यहाँ राखेको छु साथीहरू तोरीको तेल है, तोरीको तेल मस्टार्ड ओइल, यसो इङ्ग्लिस पनि बोलिदिउँ न, मस्टार्ड ओइल। तोरीको तेल साथीहरू, यसलाई मजाले तताउनुपर्छ पहिला होइन। हेर्नुहोस्, तिनवटा मात्रै टमाटर उसाने थिएँ कि मैले, टमाटरको बोक्रा पनि राखेको छु छेउमा। यो बोक्रा चाहिँ नराख्ने, फालिदिने होइन। यो चाहिँ मोल हुन्छ कि, मोल हो क्या साथीहरू। यो कम अमूल्य चिज छ, भएभरको सब चिजको युज गर्ने हो नि त। हेर्नु साथीहरू, तोरीको तेल पनि मजाले तातिसकेछ। अब यसमा राख्दैछु म जिरा धनियाँको गेडा, साबुत के भन्छन् नि त्यही हो। अब यसमा राखिदिन्छु प्याज है, अनि यसलाई चलाउने। यो छ नि साथीहरू, तेलमा राख्दा पड्किन्छ नि त लसुन, अनि त्यही भएर मैले बिचबाट चिरा लगाएको छु कि, बिचबाट चिरा लगाएको लसुनलाई पनि यहीँ राखेर चलाइदिने हो।
हेर्नु साथीहरू, यत्तिको बन्यो है। हजुरहरूलाई अचम्म लाग्न सक्छ होला मोमोको चटनी भनेको छ, यो के गरेको होला भनेर है। मेरो मोमोको चटनी बनाउने स्टाइल चाहिँ यस्तो छ साथीहरू है। अब यसमा यो टमाटर हालिदिने हो साथीहरू। हजुरहरूले यसरी बनाउनु भएको थियो कि नै मलाई कमेन्टमा भन्नु होला है साथीहरू। हेर्नुहोस् न, एकदमैसँग उछट्यो के तेलमा। नुन हालिदिउँ है साथीहरू, नुन चाहिँ अलिक धेरै चाहिन्छ नि त, चटनीको लागि भन्दा अलिक बढी चाहिन्छ कि। नुन र बेसार है साथीहरू, नुन बेसार होइन, नुन बेसार छ। अनि यहाँ मरिच छ है, मरिच चाहिँ 3-4वटा गेडा छ, यो पनि राखिदिन्छु। हेर्नुहोस् है साथीहरू, मेरो मोमोको चटनी चाहिँ यस्तो भइरहेको छ, दामी भएर पाकेको छ है साथीहरू। यो चाहिँ पाकिसक्यो, मैले बन्द गरिसकेँ, ग्यास बन्द गरेर यता ल्याएको छु। यहाँ चाहिँ खुर्सानी अनि टिमुर र भाङ्गोको धुलो चाहिँ पहिले थियो होइन, अनि खुर्सानी राखेको छु, 3-4वटा काजु राखेको छु। अब यो यति लेमन पनि राखिदिन्छु है मैले यसमा चाहिँ, यसमा निचार्नु पर्ने हुन्छ क्या लेमन चाहिँ। हेर्नु साथीहरू, तातो तातो छ, म चिसो पानी मिसाइदिएछु हल्का। मेरो चाहिँ यहाँ मोबाइलमा चार्ज सकेर चार्ज जोडिरहेको छु कि, तातो तातो छ। अब यसलाई चाहिँ घुर्र पारेर पिस्दिने हो है। हेर्नु साथीहरू, मेरो मोमोको चटनी चाहिँ बनेर रेडी भइसक्यो। यसमा धनियाँ र पुदिना चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। धनियाँ चाहिँ भर्खरै सक्यो है, पुदिना चाहिँ छतमा छ। म यति हतारमा भिडियो बनाइरहेको छु कि माथि छतमा जान पनि भ्याइरहेको छैन। अब यत्तिकै खाने हो साथीहरू, न पुदिना न धनियाँ भए पनि होला। अब यत्तिकै चटनी बनाएर खाने हो साथीहरू। यस्तो चटनी बनाएर खानु भएको थियो कि नै मोमोको लागि साथीहरू, मलाई कमेन्ट गर्नुहोला, भन्नुहोला। मन पर्यो भने चाहिँ हजुरहरू पनि यो रेसिपी ट्राई गर्नुहोला साथीहरू। आज चाहिँ साथीहरू सलादमा बिटरुट छ है, चुकुन्दर। हेर्नु न कस्तो मिठो कलर छ, वा यस्तो दामी कलर छ नि, हेर्दै खाउँ खाउँ लाग्ने, तर खासै मिठो चाहिँ हुँदैन है, खानासँग खाँदा ठिकै हुन्छ। आजको खाना स्पेसल खाना लेमन राइस, हेर्नु होममेड मैले बनाएको लेमन राइस। यो एक प्लेट मोमो थियो साथीहरू, एक प्लेट मोमोको लागि मैले यहाँ हेर्नु यति मेहनत गरेर चटनी बनाएको। यो चाहिँ हो स्प्राइट, यो चाहिँ हो पानी है, सलाद भइहाल्यो, यो मेरो खाना भइहाल्यो। यो चाहिँ मटन थियो कि साथीहरू, अनि त्यहाँबाट मैले यसको रेसिपी चाहिँ देखाएन। यसको रेसिपी चाहिँ फेरि नेक्स्ट टाइम नेक्स्ट भिडियोमा है। मेरो कलरफुल भात, यो स्पेसल खाना साथीहरू, हजुरहरू पनि इन्जोय गर्नुहोला, हामी पनि खाना इन्जोय गर्छौँ। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, लोभी नगर्नुहोला। धेरैजना लोभी गरिराख्नु भएको छ, म मुकेश अम्बानी जस्तो धनी बन्छु भनेर होइन, धनी चाहिँ बन्नेवाला छैन साथीहरू। यस्तै हो, म चाहिँ खाना खाएँ, हजुरहरू पनि इन्जोय गर्नु। मैले मेरो भिडियोमा गुड मर्निङ कहिले पनि भन्दिनँ, किन साथीहरू थाहा, भिडियो मेरो कति बेला अपलोड हुन्छ थाहै हुँदैन, त्यही भएर। आजको मेरो खाना कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला, हजुरहरू पनि यस्तै बनाएर खानुहोला। Thank you very much साथीहरू।